जति पनि दिल्लीमा चर्चित व्यक्तित्व हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ त भन्नै पर्दैन, तर एकदमै खुसी लाग्यो।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र अरू पनि सङ्घ संस्थाहरू जति पनि तपाईँहरू कार्यक्रम गर्नुहुन्छ, तपाईँ पनि केही न केही व्यवस्था गर्नुहोस्। त्यो खालि नाच्ने गाउने व्यवस्था मात्र भएन, त्यहाँ पानी पनि पाउँदैन यार।
पानीसम्म पाइन्न।
यहाँ हेर्नुहोस् त मासु भातको व्यवस्था छ।
Good morning guys, I hope कि हजुर सबैजना ठिक हुनुहुन्छ होला। आज सन्डेको दिन हो और आज हामीहरू जान लागेका छौँ स्पोर्ट इभेन्टमा जो दिल्ली क्यान्टमा हुन लागेको छ। और अहिले त म एक्लै छु गाडीमा, भरतजीलाई और सुभाषजीलाई पिक गर्न जान लागिरहेको छु। लो जी नमस्ते नमस्ते नमस्ते, भरतजी भी आउनुभयो, यता सुभाषजी भी आउनुभयो, नमस्कार नमस्कार।
सर्वप्रथम हाम्रा श्रोताहरू जो पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। त्यति हामीले रिस्पोन्स आउला भनेका थिएनौँ, तर राम्रो रिस्पोन्स दिनुभएको छ, राम्रो हेर्नुभएको छ, त्यसको लागि धन्यवाद। साथै म जानकारी दिन चाहन्छु, दिल्लीमा जो पनि अब यहाँ व्यवसाय अथवा कुनै बिजनेस व्यापार गर्नुभएको छ, सङ्घ संस्था सङ्गठन अथवा आफ्नो कुरालाई नेपाली धेरै जो पनि नेपालीसँग जोडिनु भएको छ, नेपालीसम्म अझै पुर्याउन चाहनुभएको छ भने हाम्रो ब्लग मार्फत हामीलाई डिएम गर्न सक्नुहुन्छ, डाइरेक्ट मेसेज गर्नुहोस्, हामी तपाईँलाई सम्पर्क गरेर तपाईँको जुन पनि उद्देश्य छ उसलाई यस्तै रमाइलो भिडियो मार्फत धेरै जनतासँग पुर्याउने कोसिस गर्नेछौँ। र आजको हाम्रो गन्तव्य कता हो सुभाषजी? ल ठ्याक्कै
आज हाम्रो चाहिँ यो All India Taekwondo Dojang Club यानि कि दयाल स्पोर्ट्सले आयोजना गरेको टेक्वान्डो च्याम्पियनसिप 2025मा हामी सहभागी हुन दिल्ली क्यान्टतिर प्रस्थान हुँदैछौँ है। अहिले बिहानको 11:30 बजेको छ। यो नै सन्डेको दिन, थोरै चाहिँ आज रोड पनि खुला छन्, त्यसले गर्दा आज आइतबारलाई चाहिँ सदुपयोग गरौँ भनेर निस्किया छौँ है।
सन्डेको दिन
लो हामी ठ्याक्कै धौलाकुवा पुगियो। यो देख्न सक्नुहुन्छ साथीहरू, यहाँको यो धौलाकुवाको एयरपोर्ट एक्सप्रेस लाइनको मेट्रो स्टेसन हो यो। दिल्लीमा न एक चिज धेरै दिक्कत छ कि यति राम्रो रोड आगे खाली देख्न सक्नुहुन्छ, लेकिन चलाउन पाइन्न किनभने स्पिड लिमिट छ। यति किन 50को स्पिड पार गर्दै ठ्याक्कै 2000 रुपियाँको आइसीको चलान आउँछ
मोबाइलमा अन the spot राम्रो लागेको।
मोबाइलमा अन the spot. साथीहरू यो दिल्ली क्यान्ट क्यान्टोनमेन्ट एरियाको बाटो हो, कति राम्रो सजाएको, फुलसित सजाएको बाटो कति राम्रो देखियो है। और आज पोल्युसन पनि ठिकठाकै छ हैन, कति छ भरतजी आज पोल्युसन?
पल्युसन राम्रै छ दाइ, हामी यो क्यामेराबाट राम्रो देखिएको छ, यसो सिसाबाट हेर्नुहोस् न, फग लागिरहेको छ, त्यो फग होइन धोका हो।
साथीहरू हामी दिल्ली क्यान्ट पुगियो। यहाँ रहेछ अलङ्कार बरात हल जो दिल्ली सदर बजारमा रहेछ, दिल्ली क्यान्ट सदर बजारमा। और यहाँ फर्स्ट फ्लोरमा रहेछ।
दयाल स्पोर्ट्स कप जुन यहाँ खेल आयोजना भएको छ यसको मञ्चमा हामी आइसकेका छौँ र हाम्रो बिचमा देख्नुहुन्छ संस्थाका उपाध्यक्षजी अर्जुन दयालजी। दयाल सर नमस्कार।
नमस्कार,
यति ठुलो स्पोर्ट्स आयोजना गर्नुभएको छ, एकदमै खुसी लाग्यो, धन्यवाद छ तपाईँलाई। नेपाली भएर पनि नेपालीको मान सम्मान यसरी भारत प्रवासमा तपाईँले उच्च गराउनु भएको छ। आजको खेलका बारेमा अलिकति जानकारी दिनुहोस् न हाम्रा जो पनि हाम्रा दर्शकहरू छन् उहाँहरूलाई।
धन्यवाद सर। हाम्रो निम्तोलाई स्वीकारेर अब हाम्रो खेललाई चाहिँ अब सबै माझ पुर्याउनको लागि आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा डिसी नेपाल लगायत हाम्रो भरत सर, सुभाष सर को टिमलाई हृदयदेखि नै अब आयोजकको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो हामीले प्रत्येक वर्ष अब 4-5वटा गेमहरू गराइरहन्छौँ र त्यही सिलसिलामा अब गत विगत वर्ष चाहिँ यस वर्ष पनि यो एउटा ओपन नेसनल गेम हामीले अर्गनाइज गरेको हो।
भारतमा नभएर विश्वभरि धेरै सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, खेल आयोजना हुन्छन्, खेलमा भन्नुहोस् भलिबल भन्नुहोस्, क्रिकेट भन्नुहोस्, फुटबल भन्नुहोस्, तर यस्तो अफिसियली स्पोर्ट्स आयोजना भनेको यो पहिलो यहाँले मात्रै गराउनुहुन्छ जुन अफिसियली मान्यता प्राप्त छ। यसमा नेपाली मात्रै सीमित नभएर भारतीयहरू पनि हेर्नुहोस् न कसरी एकदमै यहाँ सहभागी हुनका लागि तत्पर भएका छन् र सर्टिफिकेट पनि मान्यता छ। यति ठुलो आयोजना नेपालीले गर्नु भनेको के भन्नुहुन्छ?
मतलब बहुत आज मलाई धेरै राम्रो लाग्यो, यति ठुलो आयोजना दयाल सरले गर्नुभयो रहेछ और यहाँको ग्यादरिङ, यति बच्चाहरूको उत्साह देखेर मलाई धेरै राम्रो लाग्यो।
पछिल्लो पटक त तपाईँले सिङ्गो नेपाल टिमलाई भारत टिमसँग जुधाउनु भएको थियो नि।
नेपाली मात्रै नभएर सबै हो, एकदमै हो। अब गत वर्ष चाहिँ हामीले इन्डो नेपाल राखेका थियौँ, जसमा चाहिँ 100भन्दा बढी हाम्रा नेपाली खेलाडीहरू आएर भारतसितको प्रतिस्पर्धा गरेर जानुभएको थियो। त्यसले चाहिँ अब एउटा राम्रो मेसेज गएको थियो। पछि अब दूतावासले पनि सपोर्ट गर्यो, बोलाएको थियो होइन। र कहिलेकाहीँ अब हामी इन्डो नेपाल प्रतियोगिता पनि राखिरहन्छौँ र नेपालमा हुँदा पनि हामी भारतबाट टिम लगेर प्रतिनिधित्व गर्छौँ र हामी नेपालमा
दुईटा देशको मित्रतामा यस किसिमको खेलले कतिको प्रभाव पार्छ?
एकदमै सर, यसले चाहिँ नितान्त हरेक नेपालीले, हरेक चाहिँ भारतमा बस्नेले आफ्नो क्षेत्रबाट दुई देशबिचको सुमधुर सम्बन्धलाई कायम राख्नको लागि अरू चाहिँ प्रगाढ बनाउनका निमित्त हरेकले चाहिँ आफ्नो सेक्टरबाट काम गर्नुपर्ने हुन्छ। हामी खेल क्षेत्रमा भएको कारणले यो खेलको माध्यमबाट दुई देश बिचको आपसी सम्बन्धलाई अझ सुमधुर र प्रगाढ बनाउनका निमित्त यो हाम्रो निरन्तर पहल रहेको छ र भारतीय खेलाडीहरूलाई नेपालमा लाने, नेपालको प्रतियोगितामा सहभागी गराउने र अनि नेपाली खेलाडीहरूलाई भारतमा चाहिँ गेमहरू अर्गनाइज गरेर भारतमा चाहिँ सहभागी गराउने हामी निरन्तर अब 5-6 वर्षदेखि गरिराखेका छौँ। र बिचमा अब कोभिडको कारणले हाम्रो ग्याप रह्यो र अहिले फेरि हामी त्यसलाई निरन्तरता दिइराखेका छौँ। र विगत हामी 2001देखि अहिले 25 वर्ष भयो हाम्रो यो संस्था भारतमा स्थापना भएको अल इन्डिया ताइक्वान्डो डोजाङ भनेर। यसले लगभग अब भारतका 10-12वटा स्टेटहरूमा आफ्नो शाखाहरू विस्तार गरिसकेको छ। यसमा बढी म्याक्सिमम् धेरै कोचहरू हाम्रो नेपालीहरू नै छन्।
नेपालीहरू छन्, नेपालीहरूका बच्चाहरूका लागि यो खेलमा
एकदमै यसको लागि हाम्रो संस्थापक हजुर ब्यानरमा देख्न सक्नुहुन्छ मिस्टर सुरत लामा भनेर, उहाँ चाहिँ यो अल इन्डिया ताइक्वान्डो डोजाङको फाउन्डर हुनुहुन्छ। अहिले उहाँ युकेमा भए पनि यो उहाँको प्रयासबाट नै यो सफल भएको हो। उहाँले नेपाली समुदायका खेलप्रेमी खेलाडी बच्चाहरूको लागि एउटा राम्रो कामको थालनी गरेर जानुभएको छ। र त्यसपछिको हाम्रो टिम अजय सर, अजय कुमारजी हुनुहुन्छ, राजेन्द्र थापाजी हुनुहुन्छ, विजय कुमारजी हुनुहुन्छ, मोहन केसीजी हुनुहुन्छ, दलबहादुरजी हुनुहुन्छ, प्रेम के अरे प्रकाश साईजी हुनुहुन्छ, बमबहादुरजी हुनुहुन्छ। हामी थुप्रो चाहिँ नेपाली साथीहरू मिलेर चाहिँ यसलाई चाहिँ अगाडि बढाइराखेका छौँ। भोलिको दिनमा चाहिँ यसलाई भारतभरि चाहिँ यो अल इन्डिया ताइक्वान्डो डोजाङलाई चाहिँ विस्तार गर्ने हामीले रणनीति लिएर अगाडि बढेका छौँ।
पक्कै पनि यसमा होइन तपाईँको सिङ्गो टिमको एकदमै राम्रो योगदान छ। नेपाली बच्चाहरू होइन यहाँ यस्तो खेल देखेर प्रोत्साहन हुन्छन् खेल्ने। अब कसरी सम्पर्क गर्ने, टिचरहरू, कोचहरू, गुरुहरू उहाँसँग सम्पर्क कसरी गर्ने?
एकदमै सर, हाम्रो वेबसाइट छ www.aitkd.मा गएर हाम्रो सबै डिटेलहरू पाउन सक्नुहुन्छ। नेट इन्टरनेटको जमानामा हामीलाई चाहिँ सोसल मिडिया मार्फत, फेसबुक मार्फत पनि फलोअप गर्न सक्नुहुन्छ भन्न चाहेँ मैले।
धन्यवाद तपाईँलाई। अब आगामी दिनहरूमा पनि यस्तै सफलतापूर्वक खेलको आयोजना गर्नुहुनेछ भन्ने हामीलाई आशा छ र विशेष तपाईँलाई म धन्यवाद दिन चाहन्छु। प्रत्येक गेममा हामीलाई सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, यति ठुलो राम्रो इभेन्ट गर्नुभएछ, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हेलो हेलो, यहाँ देख्नुभएको छ एकदम हाम्रा साना साना बहिनी, तर उहाँ एकदम राम्रै देखिनुभएको छ। उहाँको खुबसुरतमा नजानु होला, उहाँ च्याम्पियन हुनुहुन्छ, ताइक्वान्डो च्याम्पियन। हजुरको नाम भन्नुहोस् तपाईँ नि।
तन्वी गुरुङ।
तन्वी गुरुङ हुनुहुन्छ। तपाईँ कुन बेल्ट हो?
ग्रिन।
Green belt. अब हामीले त थाहा छैन, ब्ल्याक बेल्ट भन्ने सुन्ने छ होइन हामीले त, ब्ल्याक बेल्ट भन्ने, अब ग्रिन।
हजुर,
अब यति सानी भएर पनि यस्तो खेलमा यस किसिमको प्रोत्साहन, यस किसिमको क्रेज भारतमा देख्दा हामीलाई एकदमै खुसी लाग्छ। विशेष गरी म आयोजकलाई धन्यवाद भन्न चाहन्छु, भारतमा भएर पनि। अब विजयजी, यहाँ जति पनि यहाँ गेमहरू हुन्छन्, अब भन्नुहोस् कुनै सांस्कृतिक कार्यक्रम हुन्छन्, गेम, फुटबल, भलिबल, क्रिकेट, ती सबै मनोरञ्जनमा मात्रै सीमित छन्। तर यो गेम यस्तो, यो अफिसियली मान्यता प्राप्त गेम हो पहिलो, र यसमा धेरैजसो आयोजक भनेको हाम्रा नेपाली हुन्। के भन्न चाहनुहुन्छ यसको बारेमा?
एकदमै आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जुन हाम्रो प्रवासतिर बसेका साना साना नानी बाबुहरूलाई होइन एउटा यो किसिमको वातावरणमा उहाँले जोइन गर्नुभएको छ र यो गेम मनोरञ्जन भन्दा पनि एउटा त अब सेल्फ डिफेन्सको लागि पनि एक नम्बरै भइहाल्यो होइन। यो हरेक मान्छेले सिक्न जरुरी मान्छु म।
विशेष गरी महिलाहरूलाई त अति आवश्यक।
महिलाहरूले आवश्यक।
पुरुषहरूले पनि सिकिराख्दा केही अप्ठ्यारो नहुने कुरा हो होइन। अनि स्वस्थ जीवन जिउनका लागि पनि यो खेल एकदमै अति आवश्यक चिज हो र धेरैजनाले सिक्नुपर्छ भन्ने मेरो मान्यता हो। र आजको यो जुन अर्गनाइजहरूको जुन यो गर्नुभएको छ आयोजकहरूप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो आजको ब्लगको यो सबभन्दा राम्रो क्षण, जति पनि दिल्लीमा चर्चित व्यक्तित्व हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ त भन्नै पर्दैन, तर एकदमै खुसी लाग्यो। अब मैले पहिला पनि भनेको छु, अब हामीहरू भेट हुनका लागि धेरै जसो ठुला संस्थाले ठुलै कार्यक्रम गर्नुपर्छ, यहाँ पनि त्यस्तै हुँदाहुँदै भेट भयो। कमल सरलाई धेरै धेरै धन्यवाद, रामजी, सुभाष सर, उता विजयजी, एकदमै मिठो कुराकानी भयो।
साथीहरू, हाम्रो प्रोग्राम थियो सिक्किम हाउसमा न, सिक्किम हाउसमा गएर मासु भात खानेको,
फेरि फेरि सक्सेस भइएन।
फेरि आज पनि सक्सेसफुल भइएन। आज हामी यहाँ Dayal sport cup taekwondo open च्याम्पियनसिपमा आएका थियौँ। यहाँ लन्च चलिरहेको छ। यो छोले र चामल, हामीले छोले र चामलको आनन्द लिइरहेका छौँ। भरतजी
विशेष गरी म के जानकारी दिन चाहेँ भनेपछि हामी जति पनि कार्यक्रममा जान्छौँ, खेलकुद भन्नुहोस्, सांस्कृतिक भन्नुहोस्, तर खानापिना भनेको यही मात्रै संस्था हो। खानापिना पनि यही मात्रै हो, अरू कहीँ मिल्दैन खानापिना, कहाँ मिल्छ? खाना एकदम पोहोर चाहिँ मासु भात थियो, म आएको थिएँ। सो
आयोजकलाई धेरै धेरै धन्यवाद छ। यहाँ यो खेलकुदको सँग साथसाथै यहाँ खानाको पनि खानपिनको पनि व्यवस्था गर्नुभएको रहेछ।
खानपानको
यसको मेन उद्देश्य के होला भने अब त्यहाँ चोटपटक लागेका, थकाइ लागेका होइन, भोक लागेकाहरूलाई चाहिँ टक्क यसो भातसात खाएर रिल्याक्स गर्न पनि हुने भयो।
यस्तो व्यवस्था लेख्नु छ
एकदमै धन्यवाद छ अर्जुन दयाल सर लगायत सम्पूर्ण जो अर्गनाइज टिम हुनुहुन्छ
होइन? अब अरू संस्थालाई पनि सिक दिनुहोस् न, यस्तो गर्नुपर्छ खानापिना व्यवस्था।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र अरू पनि सङ्घ संस्थाहरू जति पनि तपाईँहरू कार्यक्रम गर्नुहुन्छ तपाईँ पनि केही न केही व्यवस्था गर्नुहोस्। त्यो खालि नाच्ने गाउने व्यवस्था मात्रै भएन, त्यहाँ पानी पनि पाउँदैन यार।
पानीसम्म पाइन्न।
यहाँ हेर्नुहोस् त मासु भातको व्यवस्था छ, कसैको मासु भात नभए पनि अलिकति पानीको व्यवस्था त गरिदिनु होला तपाईँहरू। दिल्लीतिर कार्यक्रम गर्ने, अरू पनि इन्डियातिर जति कार्यक्रम गर्नुहुन्छ तपाईँहरू के अरे आयोजक साथीहरू चाहिँ के अरे उ गर्नु होला, अलि केही न केही खानेपिने व्यवस्था पनि गर्नु होला। यो मेरो आग्रह हो तपाईँहरूलाई।
आजको सफर समापन गरेर आउँदैछौँ र फर्किरहेका छौँ। एकदम राम्रो अनुभव रह्यो। र
हजुर,
होइन मासु भात खाइयो। धन्न अर्जुन दयालजीलाई धेरै धेरै धन्यवाद।
पनि
उहाँको एउटा राम्रो क्वालिटी के छ भनेपछि हामी प्रत्येक कार्यक्रममा बोलाउनुहुन्छ, हामी गए पनि नगए पनि उहाँले बिर्सिनुहुन्न। मायाको चिनो स्वरूप उहाँले धेरै हामीलाई यहाँ चिनो दिनुभएको छ, उहाँका लागि धेरै धेरै धन्यवाद। र आजको हाम्रो ब्लग कस्तो लाग्यो यसको जानकारी पनि दिनुहोला। रामजी, हजुरको अनुभव।
आज राम्रो लाग्यो पुरा। मेरो लागि फर्स्ट एक्सपिरियन्स थियो, पहिलो एक्सपिरियन्स थियो। और बच्चाहरूले धेरै राम्रो टाइकोन्डो देख्न पाइयो बच्चाहरूको, और खाना पनि खाइयो राम्रो मासु र भात। उहाँ सिक्किम हाउस जान नपाए पनि यहाँ त खाएर आइयो। चलो धन्यवाद
अर्जुन।
पुरा अर्जुनजी, अर्जुन सरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामी बिहान चाहिँ लगभग 11:30-12 बजी हाम्रो यात्रा चाहिँ तय गरेका थियौँ। अहिले चाहिँ साँझको लगभग 5 बज्न थालेको छ। हामी चाहिँ रिटर्निङमा छौँ। आज चाहिँ हाम्रो यो आज चाहिँ त्यो जो कार्यक्रम नि हो होइन भरत सर, त्यो all India taekwondo dojang club यानि कि दयाल स्पोर्ट्स क्लबले आयोजना गरेको टेकन्डो च्याम्पियनसिप कार्यक्रममा दिल्ली क्यान्टमा हामी सहभागी भयौँ, जहाँ Ram sir, Bharat sir, Vijay sir लगायतका साथीहरू भेट भयौँ। अब त्यहाँ चाहिँ पहिलो कुरो त म सर्वप्रथम अर्जुन दयालजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ धेरै पहिलेदेखि नै इन्भाइट गर्नुहुन्छ। इभन कैयौँ उहाँले बनाएका मोमेन्टोहरू, सर्टिफिकेट्सहरू त घरै पठाइदिनुहुन्थ्यो। आज चाहिँ प्रत्यक्ष उहाँको कार्यक्रममा उपस्थित भएर बाई ह्यान्ड ग्रहण गर्ने मौका पनि पाइयो। त्यसको लागि thank you for mister Dayal.
हामीले होइन धेरै कार्यक्रम कभरेज पनि गरेका छौँ, हेरेका छौँ, सांस्कृतिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, साथै कतिपटक भलिबल, क्रिकेट, ब्याडमिन्टन तिनी सबै गरेका छौँ। तर आजको राम्रो के लाग्यो भनेपछि यो नेसनल लेभलको अफिसियल गेम जसमा भारतका नामी खेलाडीहरूले पनि पार्टिसिपेट गरेका थिए जित्नका लागि, सर्टिफिकेट मान्यता प्राप्त, भारतमा मान्यता प्राप्त यस्तो अफिसियल गेम धेरै राम्रो। यो भनेको नेपालीको समूहले आयोजना गर्नु भनेको सबै नेपालीका लागि एकदमै राम्रो कुरो।
यो बेसिकल्ली एक्चुअली के छ सर भनेपछि अब यो जुन क्लब छ all India taekwondo dojang club भने यो यसका जो संस्थापकदेखि लिएर अहिले जहाँ म्यानेजमेन्ट गरिराख्नु भएको छ, नेतृत्व गर्नुभएको छ, ती सबै नेपालीहरू हुनुहुन्छ। त्यसले गर्दा दिल्लीमा भएका हाम्रा नेपाली कम्युनिटीका, हुन त केही देशी पनि इन्डियन पनि हुनुहुन्छ, सरी इन्डियन कम्युनिटीका पनि हुनुहुन्छ, तर त्यहाँ लगभग 80-90% भनेको त नेपाली कम्युनिटीकै भाइ बहिनीहरू त्यहाँ पार्टिसिपेट गरेका छन्, त्यो हामी देख्यौँ। यद्यपि यो चाहिँ अल इन्डिया डोजाङ टेकान्डो क्लबले नेसनल इन्टरनेसनल खाले गेमहरू पनि आयोजना गर्छ, नेसनल इन्टरनेसनल डिस्ट्रिक्ट लेभलका। आजको चाहिँ नेसनल लेभलको कार्यक्रम रहेछ है, अफिसियल गेम रहेछ, त्यो चाहिँ हामी भ्रमण गऱ्यौँ, देख्यौँ, अत्यन्तै राम्रो लाग्यो।
अफिसियल
लगभग लगभग यही नै आजको समरी ओभरअल आजको ठिक छ, राम्रो छ है।
यही आजको राम्रो राम्रो रह्यो।
ल, thank you.
ल, आजको घुमन्ते हाम्रो ब्लग आज यहीँ सकियो र आउँदो समयमा फेरि राम्रो हाँसी खुसी राम्रो रमाइलो खाँदै पिउँदै घुम्दै तपाईँलाई जानकारी दिनेछौँ। हामीसँग यसै गरी जोडिनु होला र हाम्रो पेजलाई पनि अलिकति लाइक गर्नुहोला। हाम्रो भिडियो त तपाईँले मन पार्नुभएको छ, हेर्नुभएको छ, रिभ्यू पनि गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद।